जङ्गल कहिले घाम कहिले आउँछ भन्ने फिल भइसक्यो। यो हुडीले हामीलाई छेकेन। बाबु यस्तै रातै रातै सबैजना भइसक्यो, कामेर बाबु र म चाहिँ। हाम्रो चाहिँ पेट्रोल हाल्ने काम हामीले कहाँ फुल गरेको बनेपा ए के अरे बनेपा यता अलिक गरेको थियौँ, फुल गरेर अनि अब हामी चाहिँ फेरि यहाँबाट लाग्छौँ। अब चाहिँ तराई झरेछ, तातो फिल हुँदैछ, ज्यान तातो भएको छैन भन्दै हुनुहुन्छ ज्वाइँले, फिल भएन तपाईँलाई भन्दै हुनुहुन्छ, तातो फिल चाहिँ भइरहेछ। अब सुरु भयो नि त, तराई आइसक्यो यत्रो तल, अनि त्यो भएर तर आज झन् अलिक धन्न घाम लागेको छैन। यो 2-3 दिन अगाडि अलिक पानी परेकोले गर्दाखेरि पनि चिसो चिसो भयो, नत्र त खासमा टुप्पापट्टि मात्रै तितो होइन रहेछ, फेदैसम्म तितो रहेछ, लास्टै तितो नि फेरि। म कस्तो खालको काँक्रा फर्स्ट टाइम खाएको। यसो टुप्पापट्टि चाहिँ तितो तितो हुन्छ, थाहा भएको कुरा हो। यो फेदपट्टि त हुनुपर्ने त भनेको त अनि सबै त्यस्तै तितो, सबै बिचमा पनि त्यस्तै रहेछ। यो चाहिँ हाम्रो के समस्या भयो भन्दाखेरि यो यसको मिटर, फ्युलको मिटर बिग्रिनाले पेट्रोल कति भयो भयो भन्ने अन्दाजै नपाएर चाहिँ यहाँ आइपुग्यो। पेट्रोल पम्प अगाडि कट्यौँ, तर त्यहाँ अरू अब यहाँभन्दा उता छैन अरे पेट्रोल पम्प, बट अनि सकिएछ। यहाँ आउँदा पो थाहा भयो, घेरा घेरा गरेर हेर्दा त पेट्रोल त फिनिस्ड भएछ। अब बिजोक भयो नि त नि, के के आइपर्छ यो लङ टुरमा हिँड्दाखेरि, यस्तै यस्तै सानोतिनो समस्याहरू त आइपर्छ। अलि उकालोमा आएर बिचरा सक्यो। अब पेट्रोल पम्प कहाँ हो थाहा छैन, खोज्दै हिँड्नुपर्ने भयो। यो मासतिरतिर चाहिँ छन चाहिँ रहेछ, हेर्नुपर्ने अवस्था भइहाल्यो नि। अब गाह्रो भएन त नि यस्तो अनकन्टा ठाउँमा अगाडि यस्तै पेट्रोल पम्प चाहिँ छोडेर, फेरि त्यो पेट्रोल पम्प हुँदा पनि कस्तो दिमागमा नआएको कि पेट्रोल भर्नुपर्छ यत्रो भनेर आइसक्यो भनेर पनि ज्वाइँलाई बाबुलाई पनि नआएको दिमागमा, मलाई पनि आएन। अब भएछ नि गाह्रो। अब पेट्रोल चाहिँ खतम भइहाल्यो। यता छ पाउँछ भन्दै हुनुहुन्थ्यो, यहाँ पर्खेर सोद्धा चाहिँ बट छैन रहेछ। म चाहिँ यहाँ सब खाने समातेर उताको पेट्रोल पम्प जाँदै। कति किलोमिटर होला दाइ? 6-7 किलोमिटर, 6-7 किलोमिटर। बोतल ल्याउनु, बोतल अब बोतलमा थापेर ल्याउनु बेला भइहाल्यो नि। लास्टमा दुःख पाइयो यति धेरै, दुःख पाउने देख्यापछि होइन दिमागमा पनि नआउने। यहाँ बोतलमा गाह्रो छ हौ। फेरि बाबुले चाहिँ के भन्नु भने यहाँको लाइनमा अब एकैचोटि धरान मात्रै हो, यहाँ मात्रै थियो, उता पेट्रोल पम्प छ्यामा भन्दै गएको जान चाहिँ ए अँ भन्दै गयो। आज चाहिँ आएर अब यहाँ धरानमा हामी चाहिँ खाजा खायौँ। छोरीहरूलाई वेट गरिरहेछौँ, बाबु बाबुको दाइहरू भएर। आज चाहिँ राम्रै चुना लागेछ भनौँ न। अघि चाहिँ 1000 रुपियाँ यता त्यता भन्दै चुना लाग्यो भन्दै उफ्रिँदै आइयो। अहिले ब्यागमा हेर्दा मेरो झन् एयरपोर्टै खाजा खाएको ठाउँमा छोडिराखेर आएछु। अनि त्यो भएर चुना आज राम्रै लाग्यो। अब फर्केर जाँदा अब नेपालटारमा खाएको खाजा यहाँबाट अलिक टाढै हो नेपालटार, फर्केर जानलाई। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। मेरो नयाँ भ्लगमा स्वागत पनि गर्न चाहन्छु र म चाहिँ आधी बाटोबाट हजुरहरूलाई स्वागत गरिरहेको छु। मेरो भिडियो ओपन गरिरहेको छु। अनि ला झरी पो पर्नु थाल्यो बाबु, क्या हो छिटायो त नि, हो त नि। अनि बाबु र म चाहिँ यता हाम्रो यात्रा चाहिँ विराटनगरसम्मको नि भाइ बाबु, हामी विराटनगरको लागि हिँडेको। सो बाबु र म चाहिँ स्कुटीमा छौँ। बाबु भन्नाले मेरो चाहिँ ज्वाइँ हो। अनि हामी चाहिँ हिँडेको अघि हामी चाहिँ बिहान राति नै हिँडेकोले गर्दाखेरि भ्लग चाहिँ अब अँध्यारो अँध्यारो थियो। रातिभन्दा पनि 5 बजीतिर हिँडेको हामी, 5 बजीतिर, त्यही भएर अँध्यारै थियो। त्यो भएर बिच बाटोमा आएर चाहिँ म खाजा अहिले खाएर भ्लग ओपन गरिरहेको छु। लास्टै चिसो, अस्तिको दिनदेखि अब सबै ठाउँ पानी परिरहेको छ नि त घरि, त्यो भएर चिसो न चिसो जाडोले बाबु र म चाहिँ अब यो कपडामा पनि भारी जाडोले कप्रिरहेछौँ। अब फेरि तराई आधी बाटो पुगेपछि चाहिँ अब यो कपडा कहाँ राख्ने र कहाँ फाल्ने होला। यहाँ चाहिँ लास्टै चिसोले मेरो पुरै एलर्जी नै बल्झिसक्यो। अब हामी बाटो लाग्यो। आमामामा, यो चाहिँ यस्तो लास्टै चिसो छ कि यो झन् जङ्गल जङ्गलको बाटो पऱ्यो यता, यो काभ्रे डाँडा यता के भन्छ यताको बाटो। यस्तो कामिरहेछौँ बाबु र म। बाबुले पनि यसरी हुडी मात्रै लाउनु भएछ। सो ए भएकोले गर्दा अब हुडीबाट त चिसो छिर्छ नि त, त्यो भएर लास्टै चिसो गाह्रो भइरहेछ हामीलाई चाहिँ। म कामिरहेको छु, मेरो मुख भएर झरी पनि सिमसिम पर्न थालिरहेछ। पर्न चाहिँ let's see अब के हुन्छ, परिहाल्यो भने झन् चिसो। म पछाडि बसेर कामिरहेको छु। लास्टै चिसो हो भन्न, यो जङ्गल कहिले घाम कहिले आउँछ भन्ने फिल भइसक्यो। यो हुडीले हामीलाई छेकेन। बाबु यस्तै रातै रातै सबैजना भइसक्यो कामेर बाबु र म चाहिँ। ओ भरे तराईको गर्मी, यो चिसो चाहिँ त्यति तराईको गर्मी हो पुगेपछि थाहा हुन्छ। पुरै फुलहरू पनि यस्तो भएर धोपिरहेछ कि लास्टै चिसो, त्यो भएर अनि त घाम कतिखेर आउँछ जस्तो भइसक्यो। घाम आए पनि तर यो धुवालोले केही देखिँदैन होला सायद। हामी चाहिँ मूलकोट मिरर वे आइपुग्यो। मेन मन्दिर चाहिँ यहाँ भइहाल्यो मिरर वे। ओहो, हाम्रो यात्रा सफल रहोस्। यो अगाडिको बाटो चाहिँ हाम्रो उता खोटाङ जाने हो, यताबाट चाहिँ अनि तराईतिर यता झर्ने हो। हामी चाहिँ त्यो बाटोमा आइपुगिसक्यौँ, चाँडै आइसक्यौँ। बाबुले राम्रै हाँकिराख्नु भएको छ। भर्खर 9 बज्दैछ, यहाँ आइपुगिसक्यौँ हामी चाहिँ सिन्धुलीमा। यताबाट अब सिन्धुलीगढीको बाटो, उता चाहिँ हाम्रो खोटाङ जाने बाटो थियो। चाँडै आइरहेछौँ हामी लगभग लगभग धेरै चाँडै। 9 बजी, हामी 5 बजी हिँडेको, 9 बजी भर्खर। ल हामी चाहिँ सिन्धुलीगढी पनि आइपुग्न लाग्यो भन्दा पनि आइपुग्यो अब लगभग। स्कुटी चाहिँ उकालोमा तात्यो। सो हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ, यहाँ स्कुटीलाई रेस्ट दिइरहेछौँ। अनि आज चाहिँ चाँडै हामी चाहिँ ढिला पुगिन्छ होला भन्ने लागिरहेको थियो नि त स्कुटीको यात्रा। अनि अब तपाईँहरूलाई थाहा छँदैछ, मलाई चाहिँ फेरि गाडीको यात्रा अगाडिको भ्लगहरू हेर्नुभयो भने मेरो गाडीको यात्रा कस्तो रहन्छ भन्ने कुरा चाहिँ। लास्टै चिसो भयो यहाँ त फेरि। अब डाँडा चढ्यो नि त धेरै माथि हाइटमा आएकोले गर्दाखेरि बिहानको जाडो जस्तै फेरि आजको वेदर पनि यस्तो छ। सो अनि मेरो चाहिँ गाडीको यात्रा एकदम बिजोक हुन्छ होला, मलाई गाडी लाग्छ अनि लागिरह होला तपाईँहरूलाई चाहिँ यत्रो लामो यात्रा चाहिँ किन स्कुटीमा गरिरहेको होला भन्ने लागिरहनु भयो होला। र हामी चाहिँ स्कुटी उता पनि अब गइसकेपछि कामहरू भएकोले गर्दा साधन चाहिने भएर चाहिँ बाबु र म ज्वाइँ र म चाहिँ सासु ज्वाइँ हिँडिरहेछौँ। नातिनी र छोरी चाहिँ भरे बेलुकाको फ्लाइटमा आउँछ विराटनगर चाहिँ। हामी चाहिँ अनि उता साधन पनि चाहिने भएकोले चाहिँ बाबु र म चाहिँ स्कुटीमै आउँदैछौँ। अनि एकछिन अब रेस्ट गर्छौँ, अनि त्यसपछि फेरि लगातार चिसोले यहाँ बाबुका सुनिसक्यो, सबै रातो रातो भइसक्यो। म पछाडि बसेर यत्रो यहाँ ज्याकेटको यो तलसम्म तान्दा त मेरो हालत यस्तो छ सन चाहिँ कुरै नगरौँ, चिसो लास्टै। फेरि यो 2-4 दिन भयो क्या पानी परेकोले गर्दाखेरि चाहिँ चिसो पर्छ। अब फेरि हाम्रो यात्रा सुरु। अब पनि भयो चिसो चाहिँ लास्टै धेरै। अनि अब यस्तै वेदर चाहिँ तराई झरेपछि गर्मी ठाउँमा झरेपछि भयो भने एकदम राम्रो भन्ने चाहिँ लागिरहेछ। झरी पो पऱ्यो भने अर्कोतिर झन् समस्या होला कि फेरि। अलिअलि छिटाइ पनि रहेछ कहाँ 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 चाहिँ। Let's go. अब चाहिँ ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो तल कहाँको त्यो बजार नपुग्ने बेलासम्म लास्टै ओह्रालो। म यो जङ्गल हो, यो जङ्गलको बाटो अनि वेदर यस्तो चिसो यति धेरै भइरहेछ कि जाडो महिनाको जस्तै फिल चाहिँ सिन्धुली गढीको सेल्फी डाँडा भनेर चिन्छ होला नि यसलाई त, प्रख्यात भनेर, सेल्फी डाँडा भनेर चिन्छ।
यो सेल्फी डाँडा
सो हामी चाहिँ त्यहाँ आइपुग्यौँ, एकछिन बिसायौँ त्यहीँ तलतिर त बिसाएको बिसाउन त यहाँ पनि आएर अब सेल्फी डाँडा आइसकेपछि त किन न फेरि सेल्फी नगर्ने भन्ने पनि हुन्छ नि त। यहाँबाट चाहिँ डेन्जर। पहिला म चाहिँ यहाँ गाडीमा आउँदाखेरि यो टर्निङै टर्निङ छ नि त, पहिला गाडीमा आउँदाखेरि म बर्दिवास जाँदाखेरि दाईको बिहेमा जन्ती जाँदाखेरि यति धेरै मातेर भमिट गरेको छु कि त्यो कहिले लाइफमा बिर्सिन सक्दिनँ यो बाटोको चाहिँ त्यो मेमोरिज अझै पनि स्टिल। यहाँ चाहिँ लास्टै ठुलो भिड थियो जस्तो लाग्छ मलाई पनि, कस्तो डेन्जर। यहाँबाट तल हेर्दा त यो बाटोहरू, ओहो अहिले चाहिँ सबै वालहरू लाएर यस्तो दामी बनाएको रहेछ। आजको दिन पनि राम्रो छ। सो यो चाहिँ सेल्फी डाँडा भइहाल्यो। अनि त्यो भएर अनि अब स्कुटी, अहिले स्कुटी भएर स्कुटीमा आएको। अब बाबुको चाहिँ पहिला बाइक थियो, बाहिर जाने भन्नु भएकोले गर्दाखेरि बाइक पनि भइहाल्ने भएर बाहिरको लागि अब गइहालिन्छ भनेर बाइक बेचिहाल्नु भयो। अनि स्कुटीमै आउनु पऱ्यो। यत्रो लङ टुर चाहिँ अब स्कुटीमा चाहिँ रिस्क चाहिँ रिस्क नै हो। तर पनि अब गाडीले मातेपछि सहनै नसकेपछि गर्ने के र, अप्सन त्यही मात्रै बाँकी रहेपछि होइन। ओके, हामी अब एकछिन फोटो खिच्छौँ, त्यहाँबाट जान्छौँ। अब चाहिँ हामी चाहिँ फोटोसोटो खिचेर पनि यहाँबाट हिँडियो। जति सक्दो हिँड्न छ, लामो बाटो छ अनि छिटो चाँडो पुग्न छ। यसो हिँडा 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 हिँडाइ गरिरहेछौँ हामी चाहिँ। 10 बज्यो अहिले चाहिँ। अब ओह्रालोको ओह्रालो पहाड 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 देखेको अहिले तल तल कस्तो निक्लिएको देखेर नकुरा गरौँ। लास्टै त्यता त घाम पनि लागिरहेको रहेछ पारीतिर त। क्यामेरामा चाहिँ कति आइरहेछ ध्यान, तर नर्मल थोरै त्यस्तो धेरै चाहिँ होइन फेरि, तर एकदम मिठो आधी आधी घाम चाहिँ लागिरहेको रहेछ त्यता चाहिँ। पहाडको भ्यूहरू। हाम्रो चाहिँ पेट्रोल हाल्ने काम हामीले कहाँ फुल गरेको बनेपा, ए के अरे बनेपा यता अलि गरेको थियौँ, फुल गरेर अनि अब हामी चाहिँ फेरि यहाँबाट लाग्छौँ। अब चाहिँ तराई झरेको छ, तातो फिल हुँदैछ, ज्यान तातो भएको छैन भन्दै हुनुहुन्छ ज्वाइँले, फिल भएन तपाईँलाई भन्दै हुनुहुन्छ, तातो फिल चाहिँ भइरहेछ। अब सुरु भयो नि त, तराई आइसक्यो यत्रो तल, अनि त्यो भएर तर आज झन् अलिक धन्न घाम लागेको छैन। यो 2-3 दिन अगाडि अलिक पानी परेकोले गर्दाखेरि पनि चिसो चिसो भयो, नत्र त मेरो चाहिँ मुखै बिग्रियो। के साह्रो हौ काँक्रा खाएको त टुप्पापट्टिको परेछ, तितो न तितो मुखै बिग्रियो या त। गर्मीमा अलिक चिसो फ्रेस हुन्छ भनेको त तितो एक गाँसमै, पहिलो गाँसमै तितो न तितो भेट्यो, मुखै बिग्रिने गरी। कस्तो तितो काँक्रा हो रे,
हजुर।
तितो रहेछ यो काँक्रा त। के टुप्पापट्टिको भएर हो कि? खोर्सानीमा नुन पनि त्यत्तिकै कडा रहेछ, जिब्रै फुट्ला जस्तो। खासमा टुप्पापट्टि मात्रै तितो होइन रहेछ, फेदैसम्म तितो रहेछ, लास्टै तितो नि फेरि। म कस्तो खालको काँक्रा फर्स्ट टाइम खाएको। यसो टुप्पापट्टि चाहिँ तितो तितो हुन्छ थाहा भएको कुरा हो, यो फेदपट्टि त हुनुपर्ने त भनेको त अनि सबै त्यस्तै तितो, सबै बिचमा पनि त्यस्तै रहेछ।
बिचमा पनि त्यस्तै।
यहाँबाट चाहिँ हामी चाहिँ लेफ्ट लाग्नुपर्ने अरे, यता चाहिँ बर्दिवास उता जनकपुर के भयो कसो होला यो। हामी चाहिँ यहाँबाट लाग्यौँ। ए यहाँबाट रहेछ नि त कटारी गाईघाट धरान।
हेर्नु न, यो धरान धरान 200 किलोमिटर पनि छैन।
ए 176 छैन।
अँ।
ओहो लाग्यो अब हामी धरान। यस्तै तातियो, तातिएर ब्रेकै नलाग्ने भयो, अगाडि न पछाडिको सबैतिरको नलाग्ने भएर बिजोग बिजोग ए चिप्लेर पर त। हामी चाहिँ खाजासाजा पनि खायौँ, अब हिँड्यौँ। लगभग हामी चाहिँ आधी घन्टामा पुगिन्छ होला गाईघाट। त्यहाँबाट चाहिँ गाईघाटबाट उता धरान भनेपछि लगभग 1.5 घन्टामा अब पुगिन्छ होला। हावाले बोलेको पनि राम्रोसँग सुनिरहेको छैन। तेल त छ त फुलै।
हल्लिरहेछ, आधी मात्रै गइरहेछ भनेपछि यसको उनै बिग्रेछ होइन। तेल त छ बाबु, टन्नै देखिरहेको छ, मिटरै बिग्रेको होला कि अघि फ्युल लाएर आएको, अब पुरै इमा तल झरिसक्यो देखाएर नि हामी त ल के भएछ भनेर चेक गरेको। हामी चाहिँ अहिले गाईघाट बजार आइपुग्यो। हिँडेको यसो गाईघाट बजार 2 बज्न लाग्यो, 2 बज्यो, लास्टै छिटो आइयो। लु जाउँ, त्यसको उनै बिग्रिएर छ। यहाँ चाहिँ हाम्रो के समस्या भयो भन्दाखेरि यो यसको मिटर, फ्युलको मिटर बिग्रिनाले पेट्रोल कति भयो भयो भन्ने अन्दाजै नपाएर चाहिँ यहाँ आइपुग्यो। पेट्रोल पम्प अगाडि कट्यौँ, तर त्यहाँ अरू अब यहाँभन्दा उता छैन अरे पेट्रोल पम्प, बट अनि सकिएछ। यहाँ आउँदा पो थाहा भयो, घेरा घेरा गरेर हेर्दा त पेट्रोल त फिनिस्ड भएछ। अब बिजोक भयो नि त नि, के के आइपर्छ यो लङ टुरमा हिँड्दाखेरि यस्तै यस्तै सानोतिनो समस्याहरू त आइपर्छ। यो आधी बाटोसम्म त ठिकै थियो, यो फ्युलको मिटर के भयो भयो एक्कासी आफै बन्द भएर यो समस्या आइपर्यो। अघि गाईघाट बजारमा हेर्दा त आधी नै फ्युल त देखिरहेको थियो, त्यो टल्केर पनि हो कि क्या हुन चाहिँ अलिक निकै नै देखिरहेको थियो र होला भन्ने भयो। यत्तिकै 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 त्यहाँ आएको त समस्या भयो, अब के गर्ने भने। लु यहाँ परतिर 1 मिनट अगाडि चाहिँ पेट्रोल पम्प त छ, पेट्रोल चाहिँ पाउँछ अरे। अब पेट्रोल पम्प हो कि पसलमा पाउने त्यो चाहिँ थाहा भएन। बाबुले परतिर घरमा गएर सोध्नु भएको पाउँछ अरे, त्यो भयो भइहाल्यो, त्यहाँसम्म चाहिँ पुग्छ पुग्दैन भन्ने भयो। हाम्रो स्कुटीको हालत चाहिँ के अरे तेल हेऱ्यो भने चाहिँ पुरै भित्रको ट्याङ्की स्टिलै देखिरहेछ। भयो त नि यसरी हैट गाह्रो छ हौ। यस्तो ट्याङ्की पुरै देखिरहेछ, अलिकति मात्रै क्यामेरामा त देखिँदैन के छैन नै पेट्रोलै, लास्टै गाह्रो भयो। अनि यस्तो पनि हुन्छ त, परसम्म पुग्ने हो कि होइन? ल ल जाऊँ, अब स्टार्ट हुन्छ कि हुँदैन एकचोटि गर्नु त कुद्छ कि कुद्दैन। थोरै थोरै मेरो चस्मा चाहिँ ल अब क्यारेर गर्दै थियो अघि नै त्यहाँ आउँदा कुदो कुदो बिचरा घुटघुट गरिरहेको छ, घुटघुट गर्दै। अब यहाँ पर गएर हेर्छु अलिअलि उकालोमा आएर बिचरा सकियो। अब पेट्रोल पम्प कहाँ हो थाहा छैन, खोज्दै हिँड्नुपर्ने भयो। यो मासतिरतिर चाहिँ छन चाहिँ रहेछ, हेर्नुपर्ने अवस्था भइहाल्यो नि। अब गाह्रो भएन त नि यस्तो अनकन्टा ठाउँमा अगाडि यस्तै पेट्रोल पम्प चाहिँ छोडेर फेरि त्यो पेट्रोल पम्प हुँदा पनि कस्तो दिमागमा नआएको कि पेट्रोल भर्नुपर्छ यत्रो भनेर आइसक्यो भनेर पनि ज्वाइँलाई बाबुलाई पनि नआएको दिमागमा, मलाई पनि आएन। अब भएछ नि गाह्रो। अब पेट्रोल चाहिँ खतम भइहाल्यो। यता छ पाउँछ भन्दै हुनुहुन्थ्यो, यहाँ परतिर सोद्धा चाहिँ बट छैन रहेछ। म चाहिँ यहाँ सब खाली समातेर उताको पेट्रोल पम्प जाँदैछु। कति किलोमिटर होला दाइ? 6-7 किलोमिटर? 6-7 किलोमिटर। बोतल अब बोतलमा थापेर ल्याउनु बेला भइहाल्यो नि। गर्ने यसरी बोतलमा भरेर लिएर जाँदैछु। पेट्रोल पम्प आइपुगेको अवस्था। यहीँबाट हेर्दै हेर्दै पेट्रोल पम्प यहीँ छ भन्दै चाहिँ गइयो, लास्टमा दुःख पाइयो यति धेरै। दुःख पाउने देखिरहेपछि होइन, दिमागमा पनि नआउने। यहाँ बोतलमा गाह्रो छ हौ। फेरि बाबुले चाहिँ के भन्नु भने यहाँको लाइनमा अब एकैचोटि धरान मात्रै हो, यहाँ मात्रै छ एउटा पेट्रोल पम्प छ्यामा भन्दै गएको जना चाहिँ ए अँ भन्दै गयो पुग्छ होला जस्तो लाग्यो, दुईजना दिमागमै आएन।
पेट्रोल पनि हातै सबै लगाइयो। अनि टेम्पूले मलाई चाहिँ ठग्यो, मैले जाने त रिजर्भमा लान्छ अनि गोटागन्ती जान्छु भन्दा चाहिँ सस्तो पर्छ भन्दै हुनुहुन्थ्यो। मलाई थाहा भएन नि त अब यतातिरको के कसरी हुन्छ। अनि 500 लिइदियो त्यहाँबाट, त्यति 5-7 किलोमिटर भन्थ्यो, 5-7 किलोमिटर पनि होइन कि क्या हो, एकदम नजिकै लागिरहेको थियो, गएर आइहाल्यो। 500 लिइदियो। अनि बरु 400को पेट्रोल ल्यायो, 500 चाहिँ अटोको भाडा लाग्यो। ए अब जाने रेडी भयो, पेट्रोल सबै हातभरि पनि पुग्छ।
ए पानी
यही जहाँ छ केपी पाएको दामी हुन्छ। कुन खोला हो यो बाबु? कोसी हो,
यो कोसी सप्तकोशी।
सप्तकोशी। बिसाएर केपी पाएको पानी जहाँ चाहिँ हेर्दैछु। ए पानी जहाँ चाहिँ हेरेको। आज हाम्रो साथी हामीलाई त कहाँ पनि चुना लाग्यो भन्दाखेरि बिल बुकमा पनि बिल बुक छोडिराखेर आएछ। नेपाल थोकमै चिट काटिहाल्यो त्यहाँ 500 एकजना टेम्पोको चिट काट्यो यता भनेपछि
1000 रुपियाँको त
चुनाइ मात्रै लाग्यो होइन त, यत्तिकै फोकटमा त्यो पनि।
टेम्पूवालाले पनि 100 रुपियाँमा भनेको 500 दिइहाल्यो।
लियो बाबु,
म जानुपर्ने रहेछ, टेम्पू लिएर आयो।
त्यही त। अनि मलाई थाहा नभएर त्यहाँ म यता फेरि अगाडि सोध्नु जाँदै थिएँ, माथि उकालोमा स्या स्या हुँदै जाँदै थिएँ, छिटो त्यहाँ पार्किङमा सोध्न जाउँ भने त्यहाँबाट उता लिएर गएको त 500 चुना लगाइदिएर। कस्तो मिठो हावा आउँदो रहेछ, चिसो।
विराटनगरबाट यो कोशी छेउतिर ल्याइदिएको कति 10,000 भन्यो, टेम्पूवाले।
टेम्पूले टेम्पूले भनेपछि ओहो एक्सपेन्सिभ हुँदो रहेछ नि त टेम्पो अनि अब
टेम्पू एक्सपेन्सिभ होइन, स्क्याम।
स्क्याम चाहिँ अब एक्सपेन्सिभ
एकदम ठग्नु खोज्छ कि भन्दैन क्या, क्लियरली भन्दैन सुरुमै।
भइहाल्छ नि भन्यो होइन, टिपी ल्यायो। त्यसपछि यति त हुनै पऱ्यो भनेपछि त दिनै परिहाल्यो। त्यो पनि मिठो हावा खायो।
सुरुमै भनिहाल्नुपर्छ गोटागन्तीमा जाने हो भनेर।
यहाँ चाहिँ चतरा हो बाबु, के भन्छ यो चाहिँ चतरा रहेछ। यहाँ चाहिँ कुम्भ मेला टनक्कै लागिरहेको रहेछ भित्र चाहिँ। त्यो भएर चहल पहल गाडीहरू यति धेरै कि यति धेरै कि मेलाले नै लागिरहेको रहेछ। अस्तिदेखि देखि चाहिँ राखेको यता यता फुलहरू यो भित्र लाग्छ मेला चाहिँ, तल रहेछ, पिङहरू पनि तल देखिरहेको रहेछ। ल हामी चाहिँ धरान पनि आइपुग्यौँ। ओहो हाम्रो मेयर हर्क साम्पाङज्यूको सिटी, यति ब्युटिफुल सिटी आइपुगिसक्यौँ। 4 पनि बज्यो। अब चाहिँ हामी पेट्रोल खोजिँदा यता त्यता गर्दा झन् ढिलो चाहिँ भएको खासमा चाहिँ, नत्र छिटो आइपुग्थ्यो। 4 बजे आइपुग्यो हामी, बिहान 5 बजेदेखि हिँडेको भनेपछि लगभग अब त टाइम पनि राम्रै भयो। अब त ज्यानमा पनि अलिक थकान महसुस भइरहेछ। सब बट आइपुग्यौँ हामी चाहिँ। अब छोरीको चाहिँ 7 बजी, बेलुका 7 बजी फ्लाइट छ नातिनी र छोरीको चाहिँ कतिखेर आइपुग्छन् थाहा छैन। अनि उनीहरू आएपछि अब बस्ने टुङ्गा चाहिँ कता हुन्छ, कता कता हुन्छ थाहा नै छैन भइरहेछ। यतै धरान बस्छौँ कि इटहरी जान्छौँ के के गर्छौँ, अब कुरा हुन्छ अनि त्यहाँबाट थाहा हुन्छ। आज चाहिँ आएर अब यहाँ धरानमा हामी चाहिँ खाजा खायौँ। छोरीहरूलाई वेट गरिरहेछौँ, बाबुको दाईहरू भएर। आज चाहिँ राम्रै चुना लागेछ भनौँ न। अघि चाहिँ 1000 रुपियाँ यता त्यता भन्दै चुना लाग्यो भन्दै उफ्रिँदै आइयो। अहिले ब्यागमा हेर्दा मेरो झन् एयरपोर्टै खाजा खाएको ठाउँमा छोडिराखेर आएछु। अनि त्यो भएर चुना आज राम्रै लाग्यो। अब फर्केर जाँदा अब नेपाल टारमा खाएको खाजा यहाँबाट अलिक टाढै हो नेपाल टार। फर्केर जानलाई पनि अब फर्केर जाँदाखेरि सोद्धाखेरि दिए भने दिनुभयो भने भइहाल्यो, अब दिनु भएन छैन भन्यो भने सकियो। अनि अलिकति मुड नै अफ भयो मेरो एयरपोर्ट हराएकोले गर्दाखेरि। खाजा खाएर यत्तिकै बसिरहेको छु मुड अफ भएर झोक्राएर। अनि आज हामी चाहिँ धरान नै बस्छौँ यहीँ। अब बाबुहरूको चाहिँ घर यतै हो नि त, यता मोरङ बेलबारी नै हो। अनि आफन्तहरू यहाँ टन्नै हुनुहुन्छ, यहीँ धरानमा पनि हुनुहुन्छ उहाँ फुपू। आज फुपूकोमै बस्ने हो। त्यहाँबाट भोलि चाहिँ हामी चाहिँ विराटनगरको लागि निस्किन्छौँ। सो मुड अफ भयो, अब ज्यान पनि थाकिरहेछ, त्यही माथि मुड अफ।
दुइटा प्लस हुँदा त ओभरलोड भयो। 7 पनि बज्यो। नातिनी र छोरी आउँदै हुनुहुन्छ। भाइ लिनु जानुभएको छ एयरपोर्ट चाहिँ। यहाँ बाबुको भाइ, हामी चाहिँ यहाँ मामाको घरमा बसिरहेछौँ। म चाहिँ रेस्ट गरिरहेको छु। त्यहाँ खाजा खाएको ठाउँमा क्याफेमा म त निदाइसक्यो नि। निन्द्रा लागिरहेको छ, ढल्किरहेको छु। आजको भ्लग चाहिँ यति नै। सबैजनालाई बाई भन्छु। फेरि अर्को नेक्स्ट भ्लगमा भेट्छु। Bye everyone.